पछाडि त्यो पार्टीमा अलि आफ्नो प्रभाव भएका भन्ने नेताहरू जो मन्त्री पनि भइसकेकी सुमना श्रेष्ठले पार्टी छोडिन्। सुमना पछाडि सन्तोष परियारले पनि पार्टी छोडे। रासपाका नेताले पार्टी छोड्नेहरूलाई कतिपय त यस्तो हुन्छ, त्यो पार्टीमा रहन्जेल त्यसलाई देवत्वकरण गरिदिने, पार्टी छोडिसकेपछि देवत्वकरणको उल्टो के करण हुन्छ त्यो करण पनि गरिदिने। तर रासपाले अहिले त्यस्तो करण चाहिँ गरिहालेको छैन, बरु पार्टी छोडेर जानेलाई शुभकामना दिएको छ, उहाँको यात्रा राम्रो होस् भनेको छ, कामनै गरेको छ। तर मुकुल ढकाल पछाडि सुमना श्रेष्ठले, उनी त मन्त्री पनि भइसकेकी, सुमना पछाडि सन्तोषले, आखिर किन रासपामा यी नेताहरू पार्टी छोड्दैछन्? अब नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि चर्चामा आएको छ। रासपा चर्चामा आउनुको धेरैवटा कारण पनि छन्। छोटो समयमै रासपाले जनताको विश्वास जितेको थियो, त्यसकारण रासपाले आफ्नो स्थापनाको छोटो अवधिमै धेरै सिट पनि जित्यो निर्वाचनमा। रासपाप्रति एउटा जनआकर्षण पनि थियो। रासपाका बारेमा विभिन्न टीका टिप्पणी पनि हुन्छन्। रासपाका सभापति आफै सहकारी आरोपमा थुनामा छन्। पछिल्लो समयमा आएर रासपा फेरि एउटा नयाँ चर्चामा आएको छ। यो पार्टीबाट नेताहरू निस्कँदैछ। केही समय अगाडि सुमना श्रेष्ठ, लगत्तै सन्तोष परियार, यो बीचमा अरू तल्लो तहका कमिटीका पनि केही रासपाका नेता कार्यकर्ताले पार्टी छोडे। अब रासपा एउटा नयाँ जुन आशाका साथ उठेको थियो, बीचमा रासपाका सभापतिमाथि सहकारी आरोप लाग्यो, अहिले मुद्दा चलिरहिरहेछ, उनी थुनामा छन्। अर्कोतर्फ रासपाले गतिविधि पनि गरेको छ, गरेको छैन म भन्दिनँ। हिजो अस्तिसम्म आफ्ना सभापतिमाथि राजनैतिक प्रतिशोध भयो भनेर देशव्यापी हस्ताक्षर अभियान, जनतासँग हस्ताक्षर अभियान कार्यक्रम पनि सञ्चालन गर्यो। रासपाप्रति जनताको एउटा जनआकर्षण अहिले पनि छ। विभिन्न आरोप नेताहरूलाई लागेको छ, त्यो पुष्टि हुन बाँकी छ। जान्नेलाई छान्ने पनि भन्छन् रासपा, त्यही जान्नेलाई छान्ने भएरै रासपाका केन्द्रीय समितिकामा पनि त्यसरी नै जान्नेलाई छान्ने भनेर चयन गरिएको थियो होला। अगाडि त्यो पार्टीका मुकुल ढकालले पार्टी छोडे अथवा छोडाइयो भनौँ, पछिल्लो समयसम्म मै हुँ त्यो पार्टीको महासचिव भनेर भन्दै थिए महामन्त्री। अब मुकुल ढकाल पछाडि हुँदै हुँदै आइसके पछाडि त्यो पार्टीमा अलि आफ्नो प्रभाव भएका भन्ने नेताहरू जो मन्त्री पनि भइसकेकी सुमना श्रेष्ठले पार्टी छोडिन्। सुमना पछाडि सन्तोष परियारले पनि पार्टी छोडे। रासपाका नेताले पार्टी छोड्नेहरूलाई कतिपय त यस्तो हुन्छ, त्यो पार्टीमा रहन्जेल त्यसलाई देवत्वकरण गरिदिने, पार्टी छोडिसकेपछि देवत्वकरणको उल्टो के करण हुन्छ त्यो करण पनि गरिदिने। तर रासपाले अहिले त्यस्तो करण चाहिँ गरिहालेको छैन, बरु पार्टी छोडेर जानेलाई शुभकामना दिएको छ, उहाँको यात्रा राम्रो होस् भनेको छ, कामनै गरेको छ। तर मुकुल ढकाल पछाडि सुमना श्रेष्ठले, उनी त मन्त्री पनि भइसकेकी, सुमना पछाडि सन्तोषले, आखिर किन रासपामा यी नेताहरू पार्टी छोड्दैछन्? अब यो एउटा रासपाभित्रको पनि खोजीको विषय हुन सक्ला। रासपाका नेता कार्यकर्ताले पनि एकचोटि आत्मा चिन्तन गर्ने बेला भएको हुन सक्छ, किनभने सुमना पछाडि सन्तोषले पार्टी छोडे। यसले यो पछिल्लो दृश्यले रासपालाई फेरि अलिकति राजनीतिक रूपमा भने मैले हेर्ने आम जनताको, आम नागरिकको दृष्टिकोणमा भने अलिकति बदलाव ल्याएको छ। किनभने किन यो पार्टीमा नेताहरूले पार्टी छोड्दैछन्? सुमना पछाडि सन्तोषले किन छोडे? हिजो अस्ति रासपाको चितवनमा एउटा भेला पनि भयो, केन्द्रीय परिषदको विस्तारित भेला पनि भयो। त्यो भेलामा पनि रासपाको नेतृत्वको बारेमा विभिन्न विषयहरू उठे। त्यो भेला लगत्तै सन्तोष परियारले पार्टी परित्याग गरिदिए भने अब रासपाले पनि आफूलाई एकपटक हेर्ने बेला भएको छ। किनभने रासपाप्रति एक प्रकारले जनताको आकर्षण थियो, त्यो आकर्षण यसरी नेताहरूले पार्टी छोड्दै गयो भने आकर्षणको मात्रा घट्दै पनि आउँछ नै, आएको पनि छ। एकापट्टि सभापति सहकारी आरोपमा कारागारमा छन्, रासपाका सभापतिकै मुद्दा चलिरहेको छ, अर्कोपट्टि यही नेताहरूले पार्टी छोडेका छन्। र पछिल्लो समयमा कस्तो देखिँदैछ भने जुन खालको रफ्तारमा रासपाले आफ्नो राजनीतिक गतिविधि गर्दै थियो त्यो धीमा भइरहेछ, त्यो गति अलिकति धीमा भएको छ। त्यो धीमा हुनुको पछाडि अब के के कारणले धीमा भयो त्यो त रासपालाई नै थाहा होला। उनीहरूको जुन गतिशीलता थियो र त्यो धीमा गतिशीलता सँगसँगै रासपामा डाक्टर तोसीमा कार्कीले उठाएको पार्टी पुनर्गठन नेतृत्वको विषय, रासपाभित्रका अरू केही नेताले पनि उठाएको यो नेतृत्वको विषय, पार्टी पुनर्गठनको विषय र सुमना श्रेष्ठले पार्टी छोड्नुको पछाडिका कारण र अहिले आएर सन्तोष परियारले पार्टी छोड्नुपर्ने कारण। अब यो पक्कै पनि रासपाभित्र यो चिन्तन मनन हुन्छ नै होला, तर पनि यसरी एउटा नयाँ आकर्षण बोकेर हिँडिरहेको राजनीतिक दलबाट नेताहरूले पार्टी छोड्दै गए भने त्यसप्रति एउटा आकर्षणको ठिक उल्टो विकर्षण हुने चाहिँ देखिन्छ। तर फेरि पनि समग्रमा रासपाले पार्टी छोडेर जानेलाई त्यति धेरै गाली गलोच गरेन अरूको जस्तो। कतिपय राजनीतिक दलमा के हुन्छ भने आफ्नो पार्टीमा छौन्जेल मैले अघि भने जस्तै देवत्वकरण गरिदिने, पार्टी छोड्ने बित्तिकै देवत्वकरणको उल्टो गरिदिने, त्यो एक खालको भनौँ न त्यो राम्रो चलन होइन। जाँदा आउनेलाई स्वागत गर्ने हो, जानेलाई खुसीले नै बिदा गर्ने हो। तर रासपाले कमसे कम यो राजनैतिक इमान्दारिता चाहिँ राखेको छ। पार्टी छोडेर गइसकेपछि कतिपय ठाउँमा भनेको आम कार्यकर्तामा मिश्रित प्रतिक्रिया त आउन स्वाभाविकै हो, तर त्यो मिश्रित प्रतिक्रियाको औसतलाई हेर्ने हो भने रासपाले त्यति धेरै पार्टी छोड्नेलाई गाली गरेको चाहिँ देखिँदैन। खैर जे भए पनि नेताहरूले पार्टी किन छोड्दैछन् यो विषयमा रासपाका कार्यकर्ताले पनि खोजी गर्नुपर्ने बेला भएको छ र रासपाको नेतृत्वले पनि आफ्नो पार्टीभित्र किन त्यो स्तरमा पुगेका त्यो स्तरका नेताहरूले पार्टी छोड्दैछन् यो विषयमा पनि पक्कै पनि रासपाले गन्थन भनेको आत्मचिन्तन, मनन, छलफल, बहस गर्छ नै होला। हस्, धन्यवाद।